मर्निङ सबैलाई। म आज हाई स्कुलमा आएको थियो र हाई स्कुलदेखि अहिले म कोलोनी जाँदैछु र हाई स्कुलदेखि कोलोनीसम्मको भ्यू नहुँदा पनि पारामेडिकलसम्मको भ्यू चाहिँ देखाइदिन्छु। र हाई स्कुल जङ्सनदेखि म यहाँ सुरु गर्दैछु, हेर्नु होला। हाई स्कुल जङ्सन यो हो, यो विशाल मार्केट यहाँ छ। अब म यहाँदेखि सुरु गर्छु है, ल हेर्दै गर्नु। यो भयो हाई स्कुल जङ्सन। हाई स्कुलसम्म म मान्छे लिएर आएको थियो र हाई स्कुलदेखि अब सक्यो भने म मेन टाउन भएर जाऊँ न तल भएर जाउँ हेर्छु। र हाई स्कुल जङ्सनदेखि कहाँसम्म आउँछ तपाईँलाई देखाउँछु। र आज चाहिँ शनिबार हो, त्यति खास जाम त हुँदैन शनिबार त, शनिबार आइतबार। अरू दिन चाहिँ जाम हुन्छ, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार त सबै जाम हुन्छ। शनिबार आइतबार चाहिँ जाम कम्ती हुन्छ, तर पनि हुन्छ। यो जस्तो अब अघि बेहोसीदेखि आउँदा टाउन आउँदा अलिकति जाम हुन्छ, टाउनतिर जाम त हुन्छ हुन त। ल, यहाँ ठिक्कको लेफ्ट साइडमा हाई स्कुल पेट्रोल पम्प छ। र यहाँ लेफ्ट साइडमा ट्रेन्ड्स सपिङ मल, एक्सिस ब्याङ्कहरू छ। ल, अब म यस्तै हो, अब हात धरेर यता साइड साइडमा देखाउन सक्दैन। अब अगाडिको जे देख्छ रस्ता अनि कुन जग्गा पुग्यो, कुन रस्ता कता जान्छ, म त्यही नै देखाउन सक्छु तपाईँहरूलाई। अहिले हामी चाहिँ हाई स्कुलदेखि जाँदैछौँ। यो माथितिर राइट साइड, राइट साइडै भन्नु आउँछ खालि, यो लेफ्ट साइड माथितिर चाहिँ बाइबो भन्छ, बाइबो कोलोनी। अनि यता तल लेफ्ट साइड तल चाहिँ सिफुजु कोलोनी भन्छ। तर तल यो भयो लेफ्ट साइडको, यो भयो डे ओरिएन्टल होटल। ओरिएन्टल होटलमा लजिङ, ठुलो होटल हो। यसमा अब टुरिस्टहरू आएर बस्छ। अब कोहिमामा एउटा भयो उहाँ यता बिबुर होटल, डे ओरिएन्टल, त्यस्तो होटलहरू अब जाप होटल। अनि यता राइट साइडमा यो राइट साइड तल चाहिँ मतलब एल्डर कलेज जान्छ, यो सिफुजु कोलोनी भन्छ यो लेफ्ट साइड तलतिर चाहिँ। अनि यता लेफ्ट साइड, राइट साइड तलतिर कस्तो म पनि लेफ्ट राइट भन्नु पनि नसकेको। अनि यता यो माथि देखेको उता सबै यता चाहिँ लेफ्ट साइडतिर चाहिँ मतलब बाइबो। अब हाई स्कुलदेखि अब वहीँ हो मोहन खोला लेडीसम्म सबै यस्तै दोकान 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 दोकानहरू नै छ नि। अब सबै टाउनै भनौँ न। अब मेन टाउन चाहिँ अब त्यो हिजो राजु पाइन, फुलबारीदेखि राजु पाइनसम्म हुन्छ। अब मैले हिजो टाउनदेखि उहाँ देखाएँ, आज चाहिँ तलदेखि जान्छु। अब माथि जाँदा पनि जाम त छैन। अनि यता यो लेफ्ट साइड माथि उठेपछि त्यही बाइबो भएर, बाइबो कोलोनी भएर उहाँ अघि त्यो हाई स्कुल जङ्सन अलिक उता सेक्रेटेरिएट अगाडि त्यहाँ निस्किन्छ। जाम भयो भने त्यतादेखि पनि जान्छ हामीहरू। सिधा गयो भने टाउन जान्छ। म चाहिँ अब तपाईँहरूलाई तल नागा बजार त्यता देखाउँदैछु। हस्पिटलमा निस्किन्छु, नागा हस्पिटल। यो रास्ता त मैले पहिला पनि देखाएको र कतिपय नयाँहरूले अब देखेको पनि छैन होला, अब पुरानो भिडियो त अब हेरेको पनि छैन होला। सक्यो भने गएर हेर्नु पनि सक्छ त्यो पुरानो भिडियो, मैले यो रास्ता सबै देखाएको छ। आज चाहिँ अब यतातिर घाम टन्नै लागेको छ, उता कोलोनीतिर चाहिँ घाम यति खास त लाग्दैन। यतातिर गरम हुन्छ हाम्रो, उता कोलोनी पोइन्टतिर चाहिँ ठन्डा हुन्छ। अलिकति क्लाइमेट चेन्ज हुन्छ, यता चाहिँ अलिक गरम, उता चाहिँ ठन्डा हुन्छ। क्रिस्चियन रिभाइभल चर्च हो यता राइट साइडको। यो जुन कोलोनी छ त्यो तिनपाती नै भन्छ। अनि यता तल अब यता माथितिर चाहिँ अब के भन्छ, अब केजिकी भन्छ यता माथितिर चाहिँ लेफ्ट साइडको। अनि राइट साइड यतातिर अब चाहिँ नागा बजार आयो। यो लेफ्ट साइड माथि देखेको बिल्डिङहरू चाहिँ त्यो चाहिँ टाउन, त्यो बिल्डिङहरू चाहिँ टाउनको रस्ता हो। यो माथि देखेको यो बिल्डिङहरू चाहिँ त्यो सबै टाउनको रस्ता त्यहीँदेखि छ, टाउनहरू। म चाहिँ यता सर्टकट, अब सर्टकट भन्नु पनि अब अरू दिनमा यतै हिँड्छ, अब टाउनमा बेसी जाम हुन्छ। यो अहिले गएको चाहिँ डस्टबिन गाडी हो, डस्टबिन कोलोनी कोलोनीमा उठाउँछ। र अगाडिको गाडी चाहिँ अरुणाचल AR छ, अरुणाचलको रहेछ। ए डम्पर नभएर डस्टबिन गाडी गएको रहेछ त, त्यही भएर त जाम भएर गरेको रहेछ। ठुलो गाडी अब दुइटा ढस पायो भने यहाँ त जाम हुन्छ नि, रस्ता सानो छ। यो चाहिँ अब नागा बजार, नागा बजार कोलोनी आयो। नाम पनि नागा बजार, अब पहिला नागाहरूको बजार थियो होला नि त यहाँ, त्यही भएर नागा बजार नाम राखेको। ल यो चाहिँ लेफ्ट साइडमा नागा बजार पञ्चायत हल। अनि यो सिधा देखेको चाहिँ कोहिमा हस्पिटल, कोहिमा हस्पिटल, कोहिमा अपरेसन के को हो, कोहिमा हस्पिटल। यसमा लम्बा छ, के के नाम पनि भन्नु पढ्नु पाएन, कोहिमा हस्पिटल। अनि यता यो लेफ्ट साइड गयो भने चाहिँ उहाँ नागा बजार, नागा बजारै हो, नागा बजार भएर राजु पेन पनि निस्किन्छ। अनि उता डाकलाइन पनि नाप्न सक्छ। अनि यो चाहिँ नागा बजार चर्च हो, रिभाइभल चर्च। यो भयो नागा बजार पेट्रोल पम्प। अनि सिधा माथि देखेको चाहिँ डाकलाइन सेमा चर्च हो। त्यो माथितिर चाहिँ डाकलाइन पर्छ। र यो जुन बिल्डिङ देखेछ माउन्ट अलिभ कलेज लेफ्ट साइडको। अनि यो बिल्डिङ चाहिँ अब लेफ्ट साइडको बिल्डिङ चाहिँ पुतन्यु हस्पिटल। यो एम्बुलेन्स बसेको छ पुतन्यु हस्पिटल।
यस्तै छ हेर है। उयो माथि देखेको चाहिँ अफिसर हिल डाँडा, गभर्नर बस्ने यही डाँडा हो, सिधा माथि डाँडामा गभर्नर बस्छ। अनि यता माथि सिधा देखेको त्यो चाहिँ अकिङ हस्पिटल हो, ठुलो बिल्डिङ छ। उहाँ फुलबारीमा छ नि अकिङ हस्पिटल, त्यो देखेको ठुलो बिल्डिङ। अनि सिधा डाँडा चाहिँ माथि चाहिँ गभर्नर हाउस छ, गभर्नर बस्छ, अफिसर हिल भन्छ, राजभवन पनि भन्छ। यो यहाँ निस्किन्छ अघि त्यो नागा बजारदेखि उठेर उता राजु पोइन्ट डाक्लन पनि नाम्छ भन्छ नि, यहाँ पनि निस्किन्छ। अब चाहिँ न्यु मार्केट आयो। यो लेफ्ट साइडमा new market petrol pump, new market आयो। न्यु मार्केट अब पहिला नागा बजार थियो होला, अब नागाको बजार, त्यहाँदेखि यता मार्केट नतुन खोलेको होला, त्यही भएर न्यु मार्केट। यो चाहिँ अहिले न्यु मार्केटमा जाँदैछु। यहाँ यो लेफ्ट साइडमा कुकुर बिक्री गरेछ। यसो मोबाइल घुराएर देखाउनु सक्दैन अब। राइट साइडमा माछा, कुखुरा, सुँगुर, गोरु, अनि यता लेफ्ट साइडमा चाहिँ कुकुर बिक्री गर्छ त्यहाँ। अब मोबाइल यसो घुराएर देखाउनु सक्दैन, के गर्नु अब। अब आफ्नो आफ्नो जातले पाएको सबै, अब खाने नखाने त्यो त आफ्नो आफ्नो जातले पाएको हो यो। त्यसमा यो खायो यो खायो भनेर त कसैले पनि उ त्यो गर्नु त होइन नि, जातले पाएको नि त। हाई स्कुलदेखि पार्किङसम्म चाहिँ 15 मिनट जाम भएन भने, जाम भयो भने त 1 घन्टा 2 घन्टा पनि लाग्छ। यो लेफ्ट साइडमा गएको रास्ता यो न्यु मार्केट भएर, यो गाडी गएको छ नि, न्यु मार्केट भएर उहाँ एनएसटी निस्किन्छ। एनएसटी, न्यू एनएसटी टाउनमा। यो भयो न्यु मार्केटको, यो पनि पेट्रोल पम्प हो, नयाँ खोलेको। अगाडि जो स्कुटी गएको त्यो चाहिँ ट्याक्सी हो, स्कुटी येल्लो टोपी, अनि नम्बर प्लेट पनि येल्लो छ। अनि taxi, local taxi, yellow black. यो जङ्सन चाहिँ अब नागा हस्पिटल जङ्सन आयो। यता माथि गयो भने चाहिँ टाउन निस्किन्छ, टिसिपी गेट। म चाहिँ तलदेखि जाने हो, पारामेडिकल निस्किने हो। यो डिमापुर रोड है। र यता लेफ्ट साइडमा देखेको चाहिँ यो नागा हस्पिटल, यो गाडीहरू गएको छ नि, नागा हस्पिटल हो। नागा हस्पिटल कोहिमा, गभर्मेन्ट हस्पिटल हो। यो भयो नागा हस्पिटल कलोनी। यो सबै जुन हामीहरू अहिले हिँडिरहेको छ, त्यो चाहिँ नागा हस्पिटल कलोनी भन्छ। नागा हस्पिटल भएर नागा हस्पिटल। अनि यता चाहिँ भनेको जस्तो अघि यो माथि डाँडा चाहिँ सबै agri colony, forest colony, paramedical तिनीहरू हो। जेल कलोनी आदि देख्छ होला। अनि यता माथितिर चाहिँ यो अब लेफ्ट साइड माथितिर चाहिँ अफिसर हिल पर्छ, अफिसर हिल। अघि जुन उहाँ भनेको थिएँ नि मैले, त्यो नागा बजार पार गरेर यो गभर्नर बस्ने डाँडा भने यो डाँडाहरू हो। माथि जति देखेको छ, यो लेफ्ट साइडको जति अफिसर हिल हो। यो डाँडा चाहिँ पारामेडिकल हो। यो माथि टप देखेको चाहिँ जेल कोलोनी हो। हाइवे भनेको यही हो, डिमापुर हाइवे। अहिले त आधी रास्तादेखि चाहिँ फोर लाइन हुन्छ, अनि इम्फाल जाने चाहिँ टु लाइन चाहिँ यो सिधा गयो भने डिमापुर, यता पारामेडिकल उठ्ने हो। अनि टु लाइन इम्फालको रास्ता चाहिँ उता यो टाउन उता सेक्रेटेरिएट पार गरेर तल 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 निस्काएर उतादेखि बनाउँदैछ। त्यो त अहिले कम्प्लिट भएको छैन, बनाउँदैछ। र म अहिले पारामेडिकलमा जाँदैछु। हामी चाहिँ अब पार्किङदेखि भाडा पाएर सिधै अहिले हाई स्कुल गयो। हाई स्कुलदेखि अब मान्छे छोडेपछि सिधै खाली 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 आएर आफ्नै पार्किङमा जाँदैछु। रस्तामा भेट्यो भने भेट्यो, नत्र सिधै पार्किङमा जान्छ। यो भयो पारामेडिकल जङ्सन, ट्याक्सी पार्किङ। अनि यता यो राइट साइडमा चाहिँ मतलब सर्टकट डिमापुर रास्ता जाने पनि छ। अनि त्यहाँ मुलुकी भन्ने एउटा आउको उता हल पनि छ। अनि यता तल चाहिँ यहाँ मेरो लेप्चा स्कुल जान्छ, त्यहीँसम्म मात्रै छ रास्ता, उता त छैन। सानो सानो चर्च, यो भयो सेमा चर्च, यता राइट साइडको अङ्गामी चर्च। क्यापिटल ट्रेनिङ इन्स्टिट्युट यो राइट साइडको, अनि यो चाहिँ आओ चर्च हो, पारामेडिकल आओ चर्च। आफ्नो आफ्नो ट्राइबको चर्च हुन्छ नि यहाँ त। डस्टबिन गाडी भनेको अघि उहाँ भनेको थिएँ, यो उतै कोलोनीकै रहेछ, फरेस्ट कोलोनी, एकेडी कोलोनी, एउटा वार्ड भन्छ क्या यिनीहरूको, 17 वार्डको यो। तिनवटा जस्तो कोलोनी मिल्यो भने एउटा वार्ड हुन्छ नि यिनीहरूको। वार्ड, हामीको उहाँ वार्ड मेम्बर भन्छ नि, यिनीहरूको नि यहाँ पनि वार्ड हुन्छ। तिनवटा चारवटा कोलोनी मिल्यो भने। उहाँ जस्तै गाउँ चारवटा पाँचवटा गाउँ मिल्यो भने एउटा वार्ड हुन्छ नि, त्यस्तै यहाँ पनि तिनवटा चारवटा कोलोनी मिल्यो भने चाहिँ एउटा वार्ड हुन्छ। अनि वार्डमा 17 वार्ड हो हामी बस्ने चाहिँ। अनि यो डस्टबिन गाडी चाहिँ 17 वार्डको रहेछ। ल, यता सिधा गयो भने चाहिँ रेड क्रस निस्किन्छ, अनि यहाँ तल गयो भने चाहिँ पेन्टिकोस्ट चर्च। म चाहिँ यता माथि गयो। यो माथि गयो भने चाहिँ उहाँ फिरा जङ्सन निस्किन्छ, त्यहाँदेखि प्यारी हिल पनि जान सक्छ, उता जेल कोलोनी, माथि जेल कोलोनी पनि जान सक्छ। म चाहिँ यता कोलोनीतिर जान्छु तलदेखि नै। डस्टबिन गाडी भन्ने यस्तै छ। ल, म चाहिँ यता राइट साइडमा यो डस्टबिन गाडीतिर जाने हो। माथि गयो भने चाहिँ फिरा जङ्सन निस्किन्छ। अनि यहाँदेखि चाहिँ अब लोवर एग्री। अनि यता माथिको लेफ्ट साइडको चाहिँ जेल कोलोनी भन्छ। अनि यता तलको चाहिँ राइट साइड तल चाहिँ लोवर एग्री। रस्ता सानो छ, यस्तै हुन्छ। अझै ठुल्ठुलो गाडी आयो भने त जाम भइहाल्छ, एकैछिनमा जाम हुन्छ। ल, यो भयो लोवर एग्रीको ट्याक्सी पार्किङ र जङ्सन। अनि यता तल गयो भने लोवर एग्री कोलोनी जान्छ। अनि रस्ता चाहिँ यही कोलोनीसम्म मात्रै हो तलको त। अनि यता यो फेरि लेफ्ट साइडमा चाहिँ यो माथिको चाहिँ एग्री फार्म भन्छ, यता यो लेफ्ट साइड माथिको चाहिँ। अनि यता राइट साइड तलको चाहिँ लोवर एग्री। अनि यो माथि गयो भने चाहिँ लेफ्ट साइड, लेफ्ट साइड माथि गयो भने चाहिँ एग्री फार्म भएर जेल कोलोनी निस्किन्छ। लोवर एग्री लथाचार। अब पार्किङ पनि पुग्ने बेला भयो। र आजको भिडियो चाहिँ म हाई स्कुल जङ्सनदेखि अब पार्किङसम्म नै, पार्किङसम्मको रस्ताहरू देखायो र कोलोनी रस्ता भुइँमा आयो भने याद हुन्छ तपाईँहरूलाई पनि, भिडियो हेरिराख्नु। र आजको भिडियो चाहिँ यहाँ पार्किङसम्म आइपुग्यो। ल है, कस्तो लाग्यो तपाईँले लाइक, सेयर, कमेन्ट गरिदिनु होला। र यो माथि जाने चाहिँ अप्पर एग्री जान्छ। ल, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। आजसम्म त कमेन्ट कसैले पनि गरिदिँदैन। र पार्किङमा आयो। र आजको भिडियो चाहिँ म यति नै गर्दै सबैलाई बिदा लिँदैछु। र नेक्स्ट भिडियो चाहिँ अब कहाँको हुन्छ तपाईँलाई देखाउँदैछु। ल, सबैलाई बाई बाई छ है। ल, अब पार्किङमा अब लास्ट लाइनमा आएर बसेछ, अब फर्स्ट लाइन पुग्नु कति टाइम लाग्छ। ल, सबैलाई बाई बाई।